हेलो सबैलाई नमस्ते, लाली गुराँसको स्वागत छ। अहिले म पाँचथरको पौवाभन्ज्याङमा छु। पौवा भन्ज्याङको लाली गुराँस भएको यो क्षेत्रलाई यहाँहरू माझ आज पक्कै पनि प्रस्तुत गर्नेछु। यो भिडियो चाहिँ पुरा हेर्नुहोस् है त। हेर्नुहोस् त, नेपालको राष्ट्रिय फुल, क्या मजा छ, दामी छ। पाँचथर जिल्लाको यो पौवाभन्ज्याङ फिदिम नगरपालिकामा हार्दिक स्वागत छ भनेर लेखिएको रहेछ। यो होटलमा चाहिँ खाना खाइयो र खाना पनि मजाले खाइसकियो। पौवा भन्ज्याङको दृश्यहरू हेरौँ न त भनेर बाहिर पनि हामी निस्क्यौँ र यो होटललाई हामीले खाना खाइसकेपछि बिदा लिँदै यो दृश्य पनि हेर्दै म चाहिँ मेरो गाडीमा बसेँ र आफ्नो कार चलाउन आँट्दाखेरि चाहिँ मेरो साथी चाहिँ अर्को गाडीको राख्यो, अलिक प्रति राखेको कारमा गएर साथी चढ्न चढ्न आँटिसकेपछि मैले भिडियो बनाउन खोजेको थिएँ, अर्का गाडीमा चढ्नुभयो मेरो साथी भनेर। यो देखिन्छ नि यो कारमा, के अगाडि कारमा रमाइलो भयो हेर्नुहोस् त।
भिडियो गर्न रेडी रहेछ। आइयो, सकिँदैन देशमा। अघि क्यामेरा ठिक पारेर भिडियो गरेर रेडी।
गरिदिनु अरू भनेर फेरि आउनु भन्छ।
आफू चढेको कार जस्तै लागेर अर्काको गाडीमा गएर अर्काको कारमा गएर बस्नु खोज्दाखेरि मैले चाहिँ भिडियो खिच्नु खिच्न आँटिसकेको थियो।
सरतामा सुनेर जानुहुन्छ फेरि।
रमाइलो भयो उहाँसँग एकदम गाडीमा चढ्न झुक्किँदाखेरि चाहिँ पौवा भन्ज्याङमा साह्रै रमाइलो गर्दै फेरि पनि पौवा भन्ज्याङको यो दृश्य कैद गर्नेतिर
मैले चिने चिने जस्तो लागेको चिने होला भनेर बापन चढ्नु क्यामेरा अन गरिसकेको थियो फेरि।
रेडीमा रहेछन्।
म लागेको छु है त। झापादेखि आउँदाखेरि इलाम जिल्ला हुँदै हुँदै इलाम जिल्लाको राँके पार गरिसकेपछि अलिक ओहोर आउँदाखेरि गुम्बा डाँडा आउँछ। गुम्बा डाँडादेखि आउने बित्तिकै यो पौवाभन्ज्याङ आइपुगिन्छ। पौवा भन्ज्याङको यो चोकदेखि दाहिनेतिर जाँदाखेरि चाहिँ प्रसिद्ध पर्यटकीय क्षेत्र साधुटार पुगिन्छ अनि उता ठुलो गाउँ बस्ती पुग्न सकिन्छ। यो चाहिँ पौवा भन्ज्याङको बिच बाटो हो। यहाँबाट देब्रेपट्टि दाहिनेपट्टि दुवैतिर भिरालो जग्गा छ भने पौवाभन्ज्याङ चाहिँ यो बिचको डाँडै डाँडा भएर यही बाटो भएर ताप्लेजुङ हुँदै माथि उत्तरी भागतिर जान सकिन्छ। फिदिम बजार पनि यहाँबाट कति पनि टाढा पर्दैन। यहाँ चाहिँ फिदिम बजार पुग्नका लागि करिब करिब यहाँबाट 1 घन्टा पनि लाग्दैन सायद। पौवाभन्ज्याङ साह्रै रमाइलो जग्गा छ। यहाँको वरिपरिको दृश्यहरू बहुत रोमाञ्चित बनाउँछ जसोकैले यहाँको दृश्यले। यहाँ चाहिँ आसपासमा होटलहरू पनि देखिन्छ। होटलहरू धेरै नै सफा सुन्दर चिटिक्क परेको हुन्छ र यहाँको होटलहरू पनि हेरिहालौँ है त एकछिन। पौवा भन्ज्याङबाट देखिने यो बस्तीहरू प्राय प्राय आलु खेतीले ढाकिएको पाइन्छ। यो सबै देखिन्छ नि तल तल सबै आलु खेती हो। पर परसम्म देख्न सकिन्छ। सबैतिर आलु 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 खेती गरेको देखिन्छ। यो गाउँ बस्ती सबै सेतो देखिन्छ नि, सबै आलु खेती नै हो। साह्रै नै मजाको देखिन्छ के यहाँको यो बाटो मजाको छ। यहाँ निकै नै चिसो हुने गर्दछ, तथापि आज चाहिँ संयोगले घाम लागेको छ। यहाँ पर देखिन्छ नि पर, यो पर चाहिँ यतापट्टि चाहिँ जान्छ फिदिम, ताप्लेजुङ जाने बाटो र यही बाटोको माथिल्लोपट्टि चाहिँ एउटा पर देख्न सकिन्छ बुद्ध पार्क। यहाँको छेउछेउमा चाहिँ लाली गुराँस पनि फुलेको देखिन्छ। लाली गुराँसको बोट यो देखिन्छ र यहाँ चाहिँ लाली गुराँस पनि फुलेको पाइन्छ। यसको मुनितिर निकै नै लाली गुराँस फुलेको छ र यहाँ चाहिँ यो डाँडामा छ, यहाँ बुद्धको मूर्ति मजाले बनाइएको छ। सानो पार्क छ। यहाँ माथि उता सिधै जाँदा पनि ठुलो पर्यटकीय क्षेत्रमा जान सकिन्छ। नमो बुद्ध। यहाँ पर पर सिधै देख्न सकिन्छ। यहाँ हेर्नुहोस् न, लाली गुराँसको बोट मजाले फुलेको छ। यो मुनि यो जङ्गलभरि लाली गुराँस फुलेको पाइन्छ। यहाँ चाहिँ पार्क हेरौँ त, छोटो सानो पार्क। यहाँको यो पौवा भन्ज्याङको यो दृश्यहरू चाहिँ फेरि पनि मजाले हेर्न सकिन्छ पर परसम्मको।
अहिले त मैले चिने चिने जस्तो लागेको, चिने होला भनेर कि चढ्नु क्यामेरा अन गरिसकेको थिएँ फेरि।
यहाँबाट चाहिँ निकैवटा पर्यटकीय क्षेत्र, पर्यटक क्षेत्रहरूमा जान सकिन्छ।
रेडीमा रहेछन्। सक्दैन सकिँदैन।
यहाँ प्रसिद्ध पर्यटकीय क्षेत्रहरू चाहिँ निकै रमाइलो रमाइलो छ।
कस्तो दामी सिन देख्छ पहाडको।
आउनुहोस्, घुमौँ।
फुलहरू फेरि कस्तै जतिखेरै फुलिरहेको क्या।
यो हाम्रै ठाउँ पौवाभन्ज्याङ, पूर्वी नेपालको
पहाड राम्रो नि हौ।
ऊ त्यहाँ हो नि त पर उहाँ पर हो नि त पर त्यो साथी छ।
पाँचथर जिल्लामा पर्ने पौवा भन्ज्याङको यो दृश्यहरू, आसपासको दृश्यहरू हेरौँ है त। लाली गुराँस हातैभरि लिएर हिँड्दा क्या आनन्द आउँदो रहेछ। यी पौवा भन्ज्याङबाट देखिने यस्तै दृश्यहरू, पौवा भन्ज्याङको वरिपरिको दृश्यहरू पस्किँदै पस्किँदै म आजको यो अङ्कबाट बिदा लिन चाहन्छु। टिपी संसारलाई सधैँ सधैँ माया गरिदिनुहोस्, हेरिदिनुहोस्। सबै सबैको सुस्वास्थ्यको कामना गर्दै पौवा भन्ज्याङबाट म टिपी संसारको यो आजको अङ्क प्रस्तुत गर्दै गर्दै बिदा लिन चाहन्छु। धन्यवाद, गुड बाई सबै सबैलाई।